कुनै पनि कर्मलाई शुभपरिणामी बनाउन चाहनुहुन्छ भने तपाईले सकारात्मक ऊर्जाको निर्मित गर्न जरुरी हुन्छ। र सकारात्मक ऊर्जा कसरी निर्मित हुन्छ? ऊर्जा तपाईको भावबाट निर्मित हुन्छ। तपाई आफ्नो अन्तरमा कस्तो भाव राख्नुहुन्छ त्यसबाट तपाईको जीवन ऊर्जा निर्मित हुन्छ। र जुन दिन तपाई त्यो ऊर्जाको रहस्यलाई सजग भएर, बोधपूर्ण भएर, जागरुक भएर एहसास गर्नुहुन्छ नि, त्यो दिन तपाईको कर्ममा निर्मित भइरहेका नकारात्मक ऊर्जाहरूलाई पनि सकारात्मक ऊर्जाको शुभ परिणामले बदल्न सक्नुहुन्छ। तपाईको कर्मको परिणाम यति सकारात्मक हुन्छ नि, तपाई त्यहाँ प्रफुल्ल मात्रै बन्नुहुन्न, तपाई तपाईको कर्मबाट सन्तुष्ट बन्नुहुन्छ। र तपाई तपाईको ऊर्जालाई सकारात्मक बनाउनुहुन्छ भने तपाई असफलताबाट बच्नुहुन्छ, स्वयं बच्नुहुन्छ, बिना प्रयास बच्नुहुन्छ। तथापि तपाई असफलतामै फस्नुभयो भने पनि त्यसको पीडाबाट बच्नुहुन्छ। र तपाई जब तपाईको जीवन ऊर्जालाई तपाईको भावको माध्यमबाट सकारात्मक बनाउनुहुन्छ नि, निश्चय पनि त्यसको परिणाम अशुभ हुँदैन, शुभ हुन्छ। र शुभ परिणामी ऊर्जा तपाईको कर्मको सफलताको माध्यम बन्दछ। तपाई सकारात्मक कर्म गर्दै हुनुहुन्छ, तथापि तपाईको भाव नकारात्मक छ, भयभीत छ, कायरताले भरिएको भावका साथ तपाई दिव्य कर्म गर्नुहुन्छ भने पनि त्यसको परिणाम दिव्य नबन्न सक्छ। तपाई सही काम गर्दै हुनुहुन्छ, तर तपाईको भाव ऊर्जा गलत छ भने नि त्यसबाट पनि तपाईको जीवनमा गलत परिणाम प्राप्त हुन सक्दछ। हो, ऊर्जाको रहस्य बडा सूक्ष्म हुन्छ, बडा संवेदनशीलताको साथ तपाई त्यो ऊर्जालाई रूपान्तरण गर्न सक्नुहुन्छ र त्यसको लागि तपाईले भावलाई शुद्ध गर्नुपर्ने हुन्छ। र जसै तपाईको भाव शुद्ध हुन्छ नि, तपाई कुनै कर्ममा अल्झिरहनु भएको छ, कुनै कर्मबाट तपाई निष्फलता प्राप्त गरिरहनु भएको छ, तर तपाईको भाव ऊर्जा पवित्र छ भने त्यसको शुभ परिणाम प्रबल बन्दछ। हो, ऊर्जा रहस्यको विषयमा अनेक समयमा अनेक ज्ञानी जनहरूले, बुद्ध पुरुषहरूले, सिद्ध पुरुषहरूले पनि व्याख्या विश्लेषण गरेका छन्। र ऊर्जाको शक्ति विज्ञानले पनि प्रमाणित गरेको छ। तपाई एउटा एटमिक एनर्जीको बारेमा अध्ययन गर्नुभएको हुनसक्छ, सुन्नुभएको हुनसक्छ। एकचोटि त्यो सुनाइलाई, त्यो अध्ययनलाई, त्यो चिजलाई अनुभूत गर्नुहोस् त, एउटा अणुको शक्ति कति हुन्छ। हिरोसिमा र नागासाकीमा खसालिएको अणुबमले के गरेको थियो? आखिर तपाई ऊर्जालाई कुन भावका साथ प्रयोग गर्नुहुन्छ, कुन रूपका साथ प्रयोग गर्नुहुन्छ? हो, बुद्ध पुरुषहरूले भनेका छन्, तपाईभित्र अनन्त ऊर्जा छ, जीवन ऊर्जा। यदि तपाई त्यसलाई करुणामय भावको साथ उपयोग गर्नुहुन्छ भने नि त्यो ऊर्जाले तपाईलाई करुणाको सागर बनाइदिन्छ। तपाईभित्र बहिरहेको जीवन ऊर्जालाई तपाई सजगताले, बोधले रङ्गीन बनाउनुहुन्छ भने नि त्यो ऊर्जाले तपाईलाई समाधिको धनी बनाउँछ। र जब तपाईँ समाधिको धनी बन्नुहुन्छ नि, तपाईँको जीवनको समग्र समाधान तपाईँ निर्मित गर्न सक्नुहुन्छ र त्यो निर्माणले तपाईँको जीवनलाई कमलवत बनाउँछ, कमलासनमा विराजमान गराउँछ। कुनै भौतिक कमलासन होइन, तपाईँको अन्तरको ऊर्ध्वगामी ऊर्जाको कमलासनमा तपाईँ विराजमान हुन सक्नुहुन्छ। र त्यसैको प्रतीक चित्रको रूपमा भगवान बुद्धको तस्बिरलाई कमलमा विराजमान गराइएको हो। उहाँको ऊर्जा ऊर्ध्वगामी छ। ऊर्ध्वगामी अर्थात् शुभ परिणामी ऊर्जा, ऊर्ध्वगामी अर्थात् पवित्र ऊर्जा, ऊर्ध्वगामी अर्थात् शुद्ध भावले निर्मित गरेको ऊर्जा। अझ शुद्ध भावले निर्मित गरेको ऊर्जा जति जति ऊर्ध्वगामी हुन्छ नि, त्यो भावातीत बन्दै जान्छ। र जसै भावातीत ऊर्जाको पूर्णतामा तपाईँ प्रविष्ट हुनुहुन्छ नि, तपाईँको जीवनमा समाधिको द्वार खुल्दछ कि जस्तो मलाई लाग्छ। हो, समाधि अर्थात् जीवनको समग्र समाधान, समस्यारहित जीवन। अर्थात् मैले समस्यारहित जीवन भन्दै गर्दा जीवनमा समस्याहरू आउँदैनन् यो भनिरहेको छैन। जीवनमा समस्याहरू त्यसरी आउँछन् जसरी मौसम आउँछ र तपाईँको प्रयास बिना, तपाईँको सन्तुष्टि र असन्तुष्टिको परवाह नगरी जसरी ऋतुहरू आउँछन्, बदलिन्छन्, जान्छन्, त्यसरी नै तपाईँको जीवनमा समस्याहरू आउँछन् र जान्छन्। तिनीहरूलाई तपाईँ कुन ऊर्जा, भावको कुन तलको ऊर्जाबाट आकर्षित गर्नुहुन्छ र निरूपण गर्नुहुन्छ, यो कुराले तपाईँको जीवन सहज हुने कि असहज हुने, तपाईँको जीवन ऊर्ध्वगामी हुने कि अधोगामी हुने, तपाईँको जीवन सरल बन्ने कि जटिल बन्ने, तपाईँको जीवन हलुङ्गो बन्ने कि बोझिल बन्ने, यो कुरा तपाईँको अन्तरमा निर्मित हुने भाव र त्यसले सिर्जन गर्ने ऊर्जाले बहुत ठुलो भूमिका खेलेको हुन्छ। र हामी जुन दिन ऊर्जाको रहस्यलाई जान्दछौँ नि, त्यो दिन हाम्रो जीवनमा समाधान समाधिको रूपमा प्रकट हुन्छ। करुणा, मैत्री, मानवीयता, प्रेम, संवेदनशीलता सबै चिज यसरी प्रकट हुन्छन् नि। ती सब चिजहरूले तपाईँको जीवनलाई शोभायमान बनाउँछन् र त्यस्ता चिजहरूले सुशोभित जीवन अहिंसाको पथको पथिक स्वयं बन्दछ। त्यो जीवन मानवीयताको एउटा उदाहरणीय जीवन बन्दछ। हो, हामीले जीवनमा सकारात्मकता निर्मित गर्न, जीवनलाई सहज बनाउन, जीवनमा हलुङ्गोपन निर्मित गर्न, समाधान सहितको जीवन हरपल जिउनको निमित्त हामीले हाम्रो भाव ऊर्जालाई बुझ्न जरुरी हुन्छ र त्यसलाई बुझिसकेपछि हामीले त्यसलाई यति फिल्टर गर्ने सामर्थ्य स्वयंमा निर्मित गर्छौँ र त्यो ऊर्जा तपाईँको जीवन होइन, तपाईँको परिवेशको नकारात्मकतालाई पनि सकारात्मकतामा बदल्ने सामर्थ्य राख्दछ कि जस्तो मलाई लाग्छ। हो, जीवन ऊर्जाको एउटा इकट्ठाबाट अथवा जीवन ऊर्जाको एउटा समग्रताको नाम हो। जीवन ऊर्जाको एउटा बहावको नाम हो र त्यसलाई सकारात्मक रूपमा बहावमय बनाउने कि नकारात्मक रूपमा बहावमय बनाउने, त्यसलाई पवित्रताका साथ बहावमय बनाउने कि अपवित्रताका साथ बहावमय बनाउने, त्यो सब कुराको निर्धारण हामीभित्र निर्मित हुने भावले गर्दछ। हामी कति सकारात्मक भाव निर्मित गर्न सक्दछौँ, त्यही अनुरूप हाम्रो जीवन पवित्र बन्छ, हाम्रो जीवन स्वर्णिम बन्छ, हाम्रो जीवन कमलवत बन्छ। कमलवत अर्थात् हिलोमा रहेर पनि कमल हिलोबाट प्रभावित हुन्छ। त्यसै गरी संसारमा रहेर पनि तपाईँको भाव ऊर्जा सकारात्मक छ, पवित्र छ भने तपाईँको जीवन संसारका अपवित्रताहरूबाट सधैँ मुक्त रहन्छ र एउटा पवित्रताको साथ तपाईँ जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। आजलाई यति भन्छु। प्रेम नमन, नमो बुद्धाय।